सर्वोच्च अदालतले निजी विद्यालयमा विद्यार्थीलाई नेपाली भाषा बोल्नबाट वञ्चित नगर्न अन्तरिम आदेश जारी गरेको छ। निजी विद्यालयहरूले नेपाली बोले बापत विद्यार्थीबाट जरीवाना लिने गरेको भन्दै स्मृति अधिकारी, विवेक पोखरेल र आयुष बडाल तीनजना विद्यार्थीले रिट दायर गरेका थिए। रिट निवेदनकर्ता अधिकारीका अनुसार शुक्रबार सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको बताइएको छ। न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासले कारण देखाउ आदेश जारी गरेको उहाँले जानकारी दिनुभयो। विद्यार्थीले नेपाली बोले बापत जरीवाना तिर्नुपर्ने थियो। अङ्ग्रेजी अन्तर्राष्ट्रिय भाषा हो, तर नेपाली भाषा बोल्न नपाउने भन्ने हुँदैन। नेपालको संविधानले पनि नेपाली भाषालाई प्राथमिकता दिएको छ। नेपाली बोल्न नदिनु भनेको गैर कानुनी हो। त्यसैले हामी कानुनका तीनजना विद्यार्थीले रिट हालेका थियौँ, अधिकारीले भन्नुभयो। निजी विद्यालयहरूमा नेपाली भाषा बोल्न नपाएर विद्यार्थीहरू पीडित भएको उहाँको भनाइरहेको छ। हामी पनि पीडित थियौँ, हाम्रा भाइ बहिनी पनि पीडित भइरहेका छन्। स्कुल पढ्ने विद्यार्थी बोल्न डराउने भएकाले हामीले रिट हालेको हो, उहाँले भन्नुभएको छ। कारण देखाउ आदेश जारी भएपछि अर्को फैसला नभएसम्म निजी विद्यालयमा नेपाली बोल्नबाट रोक लगाउन नपाइने उहाँले बताउनु भएको छ। यो शैक्षिक क्षेत्र र भाषा संरक्षणका लागि पनि ठूलो उपलब्धि हुने उहाँको भनाइरहेको।